यसरी चढ्नुपर्छ है साथी। भएको त दाइ
त्यही त।
के छ, के के भइरहेछ
म तानिरहेको छु दाइ।
यहाँनिर? देख्दाखेरि माथि केही नभएको जस्तो देखा पर्छ, तर माथि यति। फाइनली अब भने हामी अर्को स्टेपमा बाहिरको दृश्यहरू सबै देखा पर्ने गर्दछ। यहाँ चारैतिर पहाड, मेन मन्दिरको देख्न सक्नुहुन्छ। यो चाहिँ धार्मिक आस्था अनुसार यसरी पैदल गएपछि सोचेका सबै कुराहरू पुरा हुने। नमस्ते नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्ण मित्रहरूलाई। आज चाहिँ हामी मलेसियाको बातु केभमा रहेको यहाँ गुफा हेर्नको लागि आएका थियौँ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर सिँढी छ, सिँढीको माथि चाहिँ गुफाभित्र मन्दिर छ। पक्कै पनि त्यहाँको दृश्यहरू तपाईँहरूको माझ देखाउनेछौँ। र यतातिर पानीको छहरा पनि देख्न सक्नुहुन्छ। र यता बाह्य एवं आन्तरिक पर्यटकहरूको भरिभराउ देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ आन्तरिक एवं बाह्य पर्यटकको भरिभराउ छ।
माथि नै हो।
अब फाइनली हामीहरू माथि जान लाग्यो है साथीहरू। यो सिँढी चढ्नु पर्यो। फाइनली हामी यो सिँढी माथि चढ्ने तर्खरमा छौँ। यताको बन्द रहेछ, यसरी चढ्नुपर्छ है साथीहरू। यताको यहाँ दाइ हुनुहुन्छ। जय भगवान। यता यसरी हामीहरू यसरी अग्लो पहाडमा माथिनिर गुफानिर पुग्दैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ, यता पल्लोपट्टिबाट झर्नेको लाइन छ भने यतापट्टिबाट चढ्नेको। कति सिँढी छ गनेको भए हुन्थ्यो।
अस्ति नै गनेको बिर्सेँ।
फस्याङ फस्याङ भएको त दाइ।
त्यही त। त्यति चढाइमा है अझ लाग्छ के रे?
अनि हाम्रो गाउँघर गाउँ काली ओह्राली चढ्छौँ त फेरि यो विदेशी भातले जोड्नु कुरा,
विदेशी विदेशी भात र विदेशी दाल
फ्रिजको पानी विदेशी भातले।
अनि ब्रोइलर कुखुरा
अब चाहिँ हामी आधा चढिसक्यो है साथीहरू, आधा।
स्यासै भइहाल्यो नि।
भाइ के छ, के के भइरहेछ
म तानिरहेको छु दाइ।
यहाँनिर?
योमा चढेपछि नरोकेर चढेपछि आफूले जे मागेको छ त्यही मिल्छ अरे।
हो त।
कामना। पल्लोपट्टिबाट चाहिँ तल झर्ने होइन।
भिडियो बनाउँदै हुनुहुन्छ।
हो भाइ, फेरि थकाइ लाग्यो भाइ।
के के रहेछ पुरा देखाउनेछौँ हामी, हेर्दै गर्नुहोस्।
पक्कै पनि भिडभाड घुम्दैछौँ,
म पनि भिडियो बनाउन व्यस्त छु यतातिर।
पुरै भिडभाड तलतिर साइड
यो ठाउँ चाहिँ हामी लगभग लगभग आधा भागमा आइसकेका छौँ। है। तपाईँ आउनु भएको छैन भने
सकिँदैन रहेछ होइन भाइ।
ध्यान दिएर हेर्नुहोस्।
पुरै थकाइ लाग्यो।
तपाईँ यहाँ आउनु चाहिँ आइसक्नु भएको छैन, मलेसियामा आउनु सक्दैन। यहाँ आएका साथीहरू चाहिँ यो हेरेर यहाँले मनोरञ्जन लिन सक्नुहुन्छ।
टुरिस्ट भिसामा भए पनि आएर यहाँ घुम्न सक्नुहुन्छ होइन त। टुरिस्ट भिसामा आएर देख्न सक्नुहुन्छ, साना बच्चादेखि लिएर
हातेमालो गर्दै
बुढा बुवा आमासम्म पनि आउनुभएको छ। हामी तलबाट
ल अब मेन गुफाभित्रको यो प्रवेशद्वार।
हामी चाहिँ फाइनली माथि आइपुगिसकेका छौँ। अब भने हामी यो मन्दिरको भित्री भागतिर प्रवेश गर्दैछौँ। जाउँ हाम्रो केशर भाइ खै।
भिडियो गर्दैछ बुढा, लाइटिङ गर्दैछ।
फाइनली हामीहरू पुग्यौँ है साथीहरू। यहाँ यस्तो छ देख्न सक्नुहुन्छ, यहाँ मन्दिर सजावट छ, माथिबाट पानी आउँछ, यहाँ धेरै गुफा छ। भन्दैहरू अगाडि गइसक्नुभयो।
जाउँ न गाउँ अगाडि गएछ।
फाइनली यहाँ हामीहरू सास सानो फपो गर्दै आयो है, माथि आइपुग्यो दाजुहरू। देख्न सक्नुहुन्छ तल भुइँमा उत्तिकै भिड छ भने माथितिर पनि उत्तिकै भिडभाड छ, यहाँ देख्न सक्नुहुन्छ। तलबाट देख्दाखेरि माथि केही नभएको जस्तो देखा पर्छ, तर माथि यति ठुलो खेलकुद मैदान जस्तो ठुलो छ देख्न सक्नुहुन्छ यहाँ। र यहाँ मन्दिरका सामग्रीहरू, मूर्तिहरू पाइने गर्दछ। अब हामी भित्री भाग प्रवेश गर्दैछौँ है साथीहरू। यहाँ टप फ्लोरमा आइसकेपछि थोरै सिँढीबाट तल झर्नु पर्दछ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ मन्दिरै मन्दिरको सजावट छ, यहाँ देख्न सक्नुहुन्छ।
ए रवि छुट्ला है।
रवि भाइ,
घोडा
केटाहरू पारी गइसक्यो, जाउँ बिस्तारै बिस्तारै जाउँ।
जाऊ।
यहाँ छ, तलबाट देख्दा सानो साँगुरो जस्तो देखा पर्छ, माथि चाहिँ खेल मैदान जस्तै छ होइन दाइ?
खेलमैदान
ठुलो छ माथि चाहिँ।
यहाँदेखि चाहिँ माथि ऊ आकाश देखिन्छ।
यो चाहिँ पुरै पहाडै पहाड हो है साथीहरू,
चट्टानले बनेको
यो चाहिँ पुरै पहाडै पहाड हो। यसरी हामी पुरै पहाडै पहाड चाहिँ यहाँ देख्न सक्नुहुन्छ। ल बिस्तारै जाउँ है। यहाँ चाहिँ मयुरको सरी यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ अनेक थरी मयुरका चित्रहरू कोरिएको छ, यहाँ देख्न सक्नुहुन्छ।
वरपर मानिसको धेरै भिडभाड हुने गर्दछ। अबदेखि यहाँबाट फेरि माथि जानुपर्छ है, माथिनिर छ मन्दिर, मेन मन्दिर।
यो चाहिँ खण्ड खण्डमा विभाजित रहेछ। पहिलो खण्ड हामीले लगभग क्रस गर्न लागिसकेका छौँ। अब दोस्रो खण्ड चाहिँ यता छ, फेरि यो गेटै गेट रहेछ।
यो सजावट चाहिँ अबको फेब्रुअरी 10 तारिकको दिन यहाँका हिन्दूहरूको महान पर्व छ, त्यसको लागि सजावट गरिएको छ, यहाँ देख्न सक्नुहुन्छ। फाइनली अब भने हामी अर्को स्टेपमा जाँदैछौँ। यहाँनिर यहाँ चाहिँ पूजाहरू चलिरहेको छ, यहाँ पूजा कार्यक्रम चलिरहेको छ। यहाँ पनि यो सिँढी छ, देख्न सक्नुहुन्छ। अब भने हामी अर्को माथिल्लो भागमा जाँदैछौँ। माथिको दृश्यहरू तपाईँहरूको नमस्कार छ। र यतातिर भने मन्दिरको क्रिसमसमा आरतीहरू गरिन्छ, पूजाहरू गरिन्छ, यहाँ देख्न सक्नुहुन्छ, दर्शन गरिन्छ। हामी चाहिँ यहाँ दर्शन गरिसकेर अब माथितिर जाँदैछौँ।
फेरि हामीले पहिलो खण्ड पार गरेर
यहाँ चाहिँ पहाडको मेनद्वार, यहाँबाट चाहिँ बाहिरको दृश्यहरू सबै देखा पर्ने गर्दछ। यहाँ चारैतिर पहाड छ, पहाडको यहाँ। र फाइनली हामीहरू चाहिँ मेन मन्दिरको भागमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ मेन मन्दिर हो, पूजाआजा सबै यता गरिन्छ। यहाँ आन्तरिक एवं बाह्य पर्यटकको भरिभराउ छ, यहाँ देख्न सक्नुहुन्छ। ल, र यहाँनिर देख्न सक्नुहुन्छ अनेक अनेक थरीका चट्टानहरू। यो चाहिँ अन्तिम भाग है साथीहरू मन्दिरको। यहाँबाट बाहिरी भाग देखा पर्दछ। फेरि पनि अर्को भागतिर जाँदैछौँ है साथीहरू। यहाँ चाहिँ यो मेन मन्दिर भयो, यहाँ आरतीहरू गर्ने, ज्योति बाल्ने देख्न सक्नुहुन्छ। हामी चाहिँ फाइनली पूजासुजा गरिसकेपछि अब चाहिँ अर्को भागतिर जाँदैछौँ। यता पूजा गरिसक्यो। यो चाहिँ मेन मन्दिर भयो। यो चाहिँ मन्दिरको वरिपरिको भाग। अब चाहिँ हामी फर्केर मेन मन्दिर घुमिसकेपछि हामी फर्केर तलतिर जाँदैछौँ।
म पक्रिरहेको छु दाइ।
हाम्रो मोटे भाइ माथि आउँदा साह्रै गाह्रो भएको थियो, अहिले चाहिँ कस्तो छ मोटे भाइ? यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ धार्मिक आस्था अनुसार यसरी पैदल गएपछि सोचेका सबै कुराहरू पुरा हुने विश्वासका साथ यसरी सबै परिवार यसरी यो सिँढीमा माथि चढ्नुभएको छ। र फाइनली हामी पनि तल भुइँभागमा आइसक्यौँ।